मातालाई मात्र खर्च गरेको 9 लाख रुपियाँको मात्र हो कि अरू पनि कुरा? 8 लाख।
8 लाख रुपियाँ चाहिँ मैले सबै त्यो लुगा फाटो तपाईँलाई त्यो एउटा बेहुलीमा सिँगार कसरी लानुपर्छ त्यसै गरी लानु पर्दो रहेछ। माथि शिरदेखि पुछारसम्म उसलाई भेराइटी भेराइटी चिजहरू चाहिने, अलिकति नराम्रो।
अनि यत्रो कुरा डिमान्ड गरिराख्दा तपाईँले पत्याउनु भएन यो चाहिँ फेक रहेछ, फटा रहेछ, यसरी चाहिँ तपाईँलाई लुटिराखेको रहेछ भनेर थाहा पाउनु भयो?
त्यो मलाई त्यस्तो लाग्दै लाग्दैन थियो। मैले जब त्यो तेरो बुढो बोक्सो भनिसकेपछि मैले बुढोलाई सुनाएँ, मैले रुँदै रुँदै सुनाएँ, तपाईँ यस्तो मान्छे हुनुहुन्छ, म बिहे गर्दिनँ थिएँ भनेर मैले सुनाइसकेपछि उहाँले अनि त्यो तुरुन्तसँगले फोन लिएर जा भन्नुभयो। मैले फोन पनि यदि तैँले फोन लगिनस् भने तेरो गल्ती हुन्छ, नभएदेखि फोन लिएर जा भन्नुभयो। मैले फोन लिएर गएँ। फोन लिएर मैले मेरो केही गल्ती थिएन होइन, अब 15 मेरो 16 वर्ष भयो बिहे गरेको, अब अहिलेसम्म त अब ठिकै लाग्थ्यो, कहिलेकाहीँ त अब बुढाबुढीको हुन्थ्यो झगडा हुनको लागि होइन। तर त्यो फोन लिएर गइसकेपछि अनि भोलिपल्ट मलाई तैँले बुटी लाउनुपर्छ भनेर भन्नुभयो। मैले बुटी पनि लगाएको थिएँ। त्यो बुटी लगाएपछि बुटीको 3500 लिनुभएको थियो।
कति लियो बुटी?
अनि 3500 लिएपछि मलाई त्यो बुटी लगाएपछि मलाई केही थाहा छैन, मलाई यो भएको घरमा भएको सागसब्जी पनि दिउँ दिउँ लाग्ने, पैसा पनि दिउँ दिउँ लाग्ने, बजार
दानी दानी बनाइदियो। यस्तो हुन्छ र बुटी लाउँदा त्यस्तो हुन्छ र?
दिउँ दिउँ। खै मलाई त्यस्तो भयो नभए यत्रो बिहे गरेको 16-17 वर्ष।
तपाईँलाई मतलब दिमागमा चाहिँ ठिक भयो जस्तो फिल भयो होला त्यति भएपछि।
मलाई चाहिँ अब त्यस्तै अब होला त नि, अब तेरो बुढो अब त्यस्तो झगडा गरिरहेको छ, तेरो बुढोको मन फर्काइदिन्छु, तेरो बुढो नभए बाकसमा आउँछ, मरेर आउँछ, तेरो छोरो मर्छ भनेर मलाई अस्ति असारभित्रमा मलाई ग्यारेन्टी तोकिदिएको थियो। यदि तैँले यो काम गरिनस् भने तेरो कालचक्र कि के हो त्यो गर्नुपर्ने थियो अरे, अनि त्यो गरेन भने तेरो छोरो मर्छ भन्ने के भन्ने मलाई भर चाहिँ यही मातालाई दिएदेखि उहाँहरूले चाहिँ के भन्नुभयो भने मेरो स्वास्नी छोराछोरीले मेरो 50 लाख खाएको थियो भने पनि मलाई तिर्नलाई म तयार हुन्थेँ, तर मैले दुःख गरेको पसिनाहरू चाहिँ माताले खाइदिएर चाहिँ मलाई ठिक लागेन भनेर हाम्रो यही माताको कारणदेखिको चाहिँ हाम्रो ठुलो मनमुटाव भयो। अब खर्च नै छैन, केही छैन, नानीहरूलाई मैले पढ्न भने जस्तो खाना दिन सकेको छैन, कापी छैन, म एउटा लेबर काम गरेर खाइरहेको छु 4 महिनासम्म, यसै गरी मैले गुजारा चलाइरहेको छु चलाउन चाहिँ। अनि त्यही माताकै कारणदेखिको चाहिँ ठुलो, पहिला त हाम्रो अलिअलि हुन्थ्यो नि, डिस्कस हुन्थ्यो अनि झगडै त भइ नै राख्थ्यो हुन चाहिँ, तर यति साह्रो चाहिँ यही माताकै कारणले चाहिँ मेरो यो घर तहस नहस भयो।
तपाईँले त गल्ती गर्नुभएछ नि, अलिअलि विश्वास गर्नुपर्ने, तपाईँले त पुरै विश्वास गरेर आफ्नो जिन्दगी नै बर्बाद पार्नुभएछ होइन?
होइन हजुर, मैले त अब विश्वास गरेँ होइन, म जस्ता पीडितहरू धेरै हुनुहुन्छ, यही एरियामा पनि धेरै हुनुहुन्छ, तर उहाँहरूले मुख बाउन सक्नु भएन होइन। एउटा त्यहीँ उसै माताकै घरदेखि मासतिर उहाँले पनि 19 लाख रुपियाँ त्यही माताले अब खाइदिएको छ पैसा, उहाँहरू धेरै पीडित हुनुहुन्छ, तर माताले चाहिँ भरम पार्दै चाहिँ मेरो
बार बार भ्रम पार्दै पैसा लिनुहुन्छ होइन?
म गइनँ भने पनि फोन आए फोन गर्ने, तेरो यस्तो छ है, खाना नपाएर मेरो घरमा अस्तिसम्म केही थिएन, चामल थिएन, मैले देवरको घरमा उसको साइला अङ्कलको घरमा मैले खानालाई पठाइराखेको थिएँ, त्यहाँ खाना पठाइराखेको थिएँ। देउरानीले के भनिन् भने म परीक्षाभरि मात्र खुवाउँछु, नभए म खुवाउँदिनँ भनेर भनिन्। त्यहाँदेखि म पनि एउटा आमा हो, मलाई चित्त दुख्यो, अनि त्यही लेबर काम गरेको पैसाले मैले चामलहरू किनेर ल्याएँ। कहिले कहिले ऋण माग्न आउँछन् तिनै पैसाले अलिअलि अलि गर्दै गर्दै कसैलाई 2000 4000 दिँदै पनि म गइरहेको छु होइन। तर यो यस्तो नहोस्, गल्ती मैले त होइन, मलाई भरममा पारिदियो, मैले दिएँ, मलाई दिउँ दिउँ लाग्थ्यो, जतिखेर पनि दिउँ दिउँ लाग्थ्यो। यदि म नजाँदाखेरि पनि उहाँले मलाई फोन गरेर डर त्रास देखाएर त्यस्तो गरिदिनुहुन्थ्यो।
दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। म हुँ प्रस्ताव विक्रम लिम्बू। दर्शक, आज भने हामी सुनसरीको इटरी उपमहानगरपालिका वार्ड नम्बर 2 मा आएका छौँ। तपाईँले हाम्रो फ्रेममा एकजना चेली देख्नु भएको छ, एकदम निकै पीडामा हुनुहुन्छ। उहाँले म पीडामा छु भनेर रुँदै फोन गरेपछि हामी यतिखेर यस ठाउँमा आएका छौँ। उहाँको कस्तो पीडा छ, के रहेछ पीडा भन्ने कुरा हामी उहाँसँग कुरा गर्नेछौँ र उहाँ यो जस्ताको त्यस्तै यो भिडियो तपाईँहरूलाई राख्नेछौँ। उहाँको पीडा सुनेर तपाईँहरूलाई कस्तो लाग्छ, उहाँ साँच्चीकै पीडित हो कि होइन? यदि हो भने उहाँले कस्तो कानुनी उपचार वा कस्तो खालको सहयोग गर्दा मिल्न जा सक्छ, त्यो कुरा अनिवार्य कमेन्टमा लेख्नुहोला भन्दै हामी सुरु गर्दैछौँ। नमस्कार, हजुरको नाम?
हजुर नमस्ते, मेरो अम्बिका खड्का।
तपाईँको खासमा समस्या के हो र हामीलाई किन बोलाउनु भयो?
मेरो समस्या चाहिँ अब अहिले हस्बेन्ड अस्ति उसमा साउनमा आइवरी जानुभएको होइन। अब पहिला पनि 2 वर्षसम्म अब कमाइ थिएन। 2 वर्षसम्म कमाइ नभएपछि उहाँले मलाई पैसा पठाउनु भएन। अलिअलि भएको पैसा पनि मैले यो माथिल्लो तल्लो थपेँ। अनि त्यहाँदेखि कमाइ नै छैन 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 भन्दा भन्दै आउनुभयो। उहाँ आउँदाखेरि पनि मलाई नबोलिकनै आउनुभएको थियो।
हजुर।
घर आइपुग्दा नबोली नबोली नै आइपुग्नु भयो। अनि त्यसपछि आएपछि अब मैले अब यहाँनिर ती तिनवटा नानी थियो, ती तिनवटा नानीहरूलाई चाहिँ मैले ऋण काट्दै खुवाउँदै ऋण काट्दै खुवाउँदै गरेँ होइन। अनि त्यहाँबाट त्यो गरेँ। गइसकेपछि आएपछि अब हिसाब किताब साथीभाइहरू पैसा माग्न आएपछि अनि यो पैसा के गरिस् भनेर मलाई सोध्नुभयो। अनि मैले यस्तो यस्तो गरेँ भनेर मैले भनेँ होइन। अनि म एउटा माताकोमा गएको थिएँ। अनि त्यो माताकोमा
ए एकछिन है, मैले अझै पनि बुझिनँ तपाईँको खास समस्या श्रीमानले अनैतिक सम्बन्ध राखेको हो वा अथवा उहाँले तपाईँलाई नहेरेको, के हो खासमा?
त्यो अनैतिक सम्बन्ध चाहिँ मलाई थाहा छैन होइन। आँखाले नदेखेको कुरोसम्म चाहिँ अब हो भन्न सक्दिनँ।
होइन, अहिले चाहिँ खासमा के को लागि हामीलाई बोलाउनु भयो? तपाईँको श्रीमानले तपाईँलाई नहेरेको हो?
हजुर, मलाई चाहिँ अब श्रीमानले हेर्नु भएन होइन। गएको अब पुस यहाँबाट 7 गते हिँड्नुभएको, अहिलेसम्म अब मलाई अस्ति नै एक दिन कन्ट्याक्ट भयो, तँ आजै घर छोडेर जा, भोलि नै जा, मेरा छोराछोरी चाहिँ सप्तरी बुवा मम्मीको ठाउँमा पठाइदे भनेर भन्नुभयो। अनि मैले अब म पनि एउटा आमा हो, म कसरी चाहिँ अब नानीहरूलाई चाहिँ अब मेरो काख खोसेर कसरी पठाइदिनु भनेर मैले पठाइदिनँ। अनि मेरो घरमा चाहिँ अब केही थिएन, खानुलाई केही थिएन। म लेबर काम गरेर म नानीहरूलाई गुजारा चलाइराखेको थिएँ।
हजुर।
पठाउनुहुन्छ होला पठाउनुहुन्छ होला भने, फोन गर्नुहुन्छ होला भने, तर फोन पनि गर्नु भएन।
भनेपछि तपाईँको श्रीमान भर्खरै विदेशबाट आएर पुसमा फर्किनु भयो।
हजुर, पुसमा फर्किनु।
अहिले तपाईँको श्रीमानले तपाईँलाई खर्च पठाउनु
अह, खर्च नि पठाउनु न एकदम।
त्यसको कारण चाहिँ तपाईँले के भएर चाहिँ त्यो पैसा नपठाउनु भएको, खर्च नपठाउनु भएको
अब त्यो चाहिँ मलाई थाहा भएन। अब नि यहाँबाट हिँड्दाखेरि चाहिँ अब धेरै नपठाउने, महिनाको 20-30 हजार चाहिँ नानीहरूलाई पठाइदिन्छु भनेर हिँड्नु भएको थियो। अनि अब
भनेर हिँडेको कि त्यो सम्झौता गरेर?
सम्झौतै अब छरछिमेकीहरू मेरो माइती पक्षहरू सबैलाई सम्झौता, अब नबिगार्नु व्यवहार बिग्रिहालेछ, अब माताले नखाइदिन्थ्यो खाइदिइहालेछ अब भनेर हिँड्नु भएको हो। हिँड्न चाहिँ म पठाइदिन्छु, ठुलो ठुलो मुठोहरू नपठाए पनि खानालाई नानीहरूलाई म मार्दिनँ भनेर हिँड्नुभएको। अनि उहाँ गएपछि चाहिँ अह मलाई छोराछोरी मलाई मतलब छैन, जेसुकै गरेर एउटा पेन्सिल किन्दिनँ, एउटा डट किन्दिनँ भनेर भनिराख्नु भएको छ। अब नानीको फी आइराखेको छ, 28-29 हजारको आइराखेको, त्यो पनि तिर्न सकेको छुइनँ। अनि हिजो म्यामलाई गएर पनि मैले भनेँ नानीको परीक्षा नरोकाइदिनु भनेर भने। अब उहाँले चाहिँ के भन्नुभयो, ठिक छ हामी परीक्षा चाहिँ रोकाइदिनौँ, तर तपाईँको नानीलाई भर्ना गर्न चाहिँ हामी यो स्कुलमा सक्दैनौँ भनेर भन्नुभएको छ। मैले अर्को स्कुलमा लाउनु पर्यो भने सर्टिफिकेट खोज्नुहुन्छ, त्यो सर्टिफिकेट खोज्नको लागि मैले छोराछोरीलाई त उहाँको कारणले गर्दा त भत्ताभुङ्गा, हामी बुढाबुढीको कारणले गर्दा छोराछोरीको भविष्य चाहिँ भत्ताभुङ्गा लथालिङ्गा नहोस्, छोराछोरीले पढ्न पाउनु पऱ्यो, खान पाउनु पऱ्यो, लाउनु पाउनु पऱ्यो, उनीहरूको शिक्षा दीक्षाहरूमा चाहिँ केही अवरोध नआओस्।
तपाईँको श्रीमानको नाम चाहिँ के भन्नुभयो?
मेरो श्रीमानको नाम शरण कुमार खड्का हो।
शरण कुमार खड्का।
हजुर,
शरण कुमार खड्काज्यू, यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमतीले भनेको कुरा कतिको सत्यता छ? तपाईँले सम्झौता गरेर जानुभएको रहेछ। जे जस्तो भए पनि तपाईँको श्रीमती हो, तपाईँको छोराछोरी हो। तपाईँले श्रीमतीलाई हेर्नु नहोला, उहाँले सायद केही गल्ती गर्नुभयो होला, माताकोमा गएँ भन्दै हुनुहुन्छ, तर तपाईँले तपाईँको छोराछोरी सन्तान हुन् ती तपाईँका, तपाईँले पढाउने लेखाउने तपाईँको कर्तव्य हो। र तपाईँले अहिले पढिराखेको 20-30 हजार रुपियाँ भन्नुभयो होइन, 28,000 रुपियाँ तपाईँले तिर्नै पर्ने हुन्छ, किनकि एउटा बुबाको कर्तव्य भनेको छोराछोरीलाई असल शिक्षा दिनु पनि एउटा दायित्व हो।
28,000को आएको छ।
हामी अगाडि बढ्नेछौँ। दर्शकवृन्द, तपाईँलाई कस्तो लागिरहेछ? उहाँ रुँदै हुनुहुन्छ होइन? कसरी तपाईँले चाहिँ त्यो मातातिर फस्नुभयो, के कारण, त्यो फस्नुको कारण के थियो?
पहिलादेखि नै मेरो हस्बेन्ड मसँग खालि झगडा गरेको गरे गर्नुहुन्थ्यो। अब उहाँलाई अब बा कुरा लाएर हो के गरेर हो त्यो मलाई थाहा भएन होइन। जहिले मसँग झगडा गरेर मलाई टर्चर दिएको दिए गर्नुहुन्थ्यो। अनि म गएँ, एक दिन गएँ, अनि म यो मेरो टाउको एकदम दुख्थ्यो। अनि यो टाउको दुख्दाखेरि अनि मैले बा निको हुन्छ कि भनेर मैले हस्पिटल पनि गएँ। टिचिङ हस्पिटलमा गएर एक हप्तासम्म मैले होल बडी चेक गरेँ, त्यसमा मेरो केही देखाएन होइन। मेरो रोग नदेखाइदिइसकेपछि अनि मैले धामीकोतिरै जानुपर्छ भनेर यहाँ हाम्रो सानमा सासु हुनुहुन्थ्यो, यहीँ हलगडामा हुनुहुन्छ।
हजुर।
अनि म एक दिन बिमारी भइराखेको थिएँ, मैले कुखुरा पालेको थिएँ ब्रोइलर होइन। अनि उहाँ त्यो सुलीहरू लिन भनेर आउनुभएको थियो। अनि यहाँनिर फलाना ठाउँमा राम्रो छ अरे, जान्ने छ अरे, जाऊ त्यहाँनिर एकचोटि भनेर भन्नुभयो। अनि म त्यहाँनिर गएँ। गइसकेपछि यहाँ एउटा छिमेकी दिदीसँगै गएँ, म एक्लै पनि गएको थिइनँ। अनि भोलिपल्ट आउनु भनेर भन्नुभयो। अनि भोलिपल्ट म त्यो दिदी र म गयौँ, नुहाइधुवाइ गरेर गयौँ। अनि
ए पहिले सम्पर्क गर्नुभयो मातासँग?
त्यो दिन अब साँझमा गएको थियौँ हामी, साँझमा हेर्दिनौँ भनेर भन्नुभयो होइन। अनि हजुर माताले नि म यो बेलुका चाहिँ हेर्दिनँ, बिहान नुहाइधुवाइ गरेर एक माना चामल फलफुल भेटीहरू लिएर आउनु, 151 सुरुमा चाहिँ उहाँको 151 रहेछ होइन, त्यो लिएर आउनु भनेर भन्नुभयो।
कसले, माताले नै भने कि अरूले?
अनि भोलिपल्ट हामी त्यो यो छिमेकी दिदी र म 151 रुपियाँ भेटी अनि त्यहाँबाट फलफुल चामलहरू लिएर गयौँ। अनि त्यहाँबाट उहाँले के भन्नुभयो भने पहिला उहाँ दिदीको हेरिदिनु भयो, छिमेकी दिदीको हेर्नुभयो। अनि त्यसपछि मैले उहाँको चाहिँ के भन्नुभयो मैले सुनिनँ। त्यसपछि मेरो चाहिँ हेर्दाखेरि तेरो सासू बोक्सी रहेछ, तेरो सासूले गर्दा तेरो बुढोलाई बिगारिदिएको रहेछ, तेरो बुढा र आमा छोरा मिलेर चाहिँ यो झगडा गरेको, तँलाई यो घरबाट खेदाउनका लागि यस्तो गरेको छ, त्यही भएर तेरो बुढो झगडा गरेको गरे गर्छ, तेरो बुढै बोक्सो रहेछ, अनि त्यही भएर चाहिँ यस्तो यस्तो भएको। बोक्सो मान्छेले त के अरे अब बुढीलाई,
तपाईँले पत्याउनु भयो
अब मलाई त विश्वासै लाग्यो नि अब झगडा,
होइन? बोक्सो हुन्छ भनेर पत्याउनु भयो?
अब मलाई त त्यही लाग्यो नि। अब
हुन त तपाईँ पीडामा हुनुहुन्छ अहिले, हाँस उठ्दो, एकदम हाँस उठ्दो कुरो हो र अन्धविश्वास कुरो पनि हो दर्शकबिन।
अनि अब मसँग अब झगडा भइरहेको थियो होइन। अब मैले त पत्याएँ, पत्याइसकेपछि होला त नि भन्ने भयो। अनि मलाई भोलिपल्ट त्यो छिमेकी दिदीलाई नलिकन आइज भने त्यो छिमेकी दिदीलाई पनि बोक्सी लाई होइन, त्यही मसँगै गएको साथीलाई पनि बोक्सी लाई उसले
आमा खराब माता पो रहेछ त।
अनि उसले बोक्सी लाई, बोक्सी लगाइसकेपछि तँ भोलिपल्ट एक्लै आइज भनेर भन्नुभयो। अनि म भोलिपल्ट एक्लै गएँ। अनि त राम्राको सङ्गतमा हिँड्दी रहेछस्, त राम्राको सङ्गतमा भनेर भने। अनि मैले त्यो दिदीको घरबाट मैले भैँसी पालेको थियो, दुधहरू खान्थेँ।
ठ्याक्क हामी छोट्याउँ, तपाईँको लगभग मातासँग जाँदा कति रुपियाँ जति चाहिँ सकियो?
म 2.5 वर्षसम्म धाएँ होइन। 2.5 वर्षसम्म मेरो अब लगभग 8-9 लाख रुपियाँ पैसा सकिएको छ। कहिले सुन मात्र 62,000को त मैले सुन चाँदी त्यो खड्कुलाहरू, त्यो त्यत्रो करुवाहरूको त्यो यो चरोहरू भएको करुवाहरू, त्यो तामाको त्यत्रो खड्कुलाहरू मैले सबै चढाएको छु उसलाई। अनि उसको अष्टमीमा हुनुपर्ने। अनि त्यो बोक्सी पत्तो लाउँदाखेरि चाहिँ
अनि जस्तो तपाईँले त्यति धेरै पैसा खर्च गरेर उपचार गर्नुभएछ, अनि तपाईँको बिरामी निको भयो त? ठिक हुनुभयो?
बिमार चाहिँ 2-3 महिनासम्म ठिक भए जस्तो हुने, त्यहाँबाट फेरि अब उहाँलाई पैसा चाहिन्थ्यो, त्यहाँबाट बल्झाएको हो कि के हुन्थ्यो, अनि मलाई फेरि अनि त्यस्तै हुन्थ्यो, त्यस्तै हुन्थ्यो,
ए उहाँले पैसा माग्नु थालेपछि फेरि तपाईँको टाउको दुख्थ्यो?
त्यस्तै हुन्थ्यो, बिमार हुन्थ्यो। तर मेरो पैसाहरू चाहिँ धेरै नै धेरै नै खाइदिनु भयो। तर उहाँले जितेँ भनेर हिजो अस्ति सफाइ दिएर चाहिँ मैले जितेँ, त्यसको के प्रमाण छ र भन्दै उहाँले पार्टी ठुलो खानुभएको छ। ठिक छ, उहाँले खाउन्, मलाई केही छैन, तर मेरो र मेरो नानीहरूको घरबार बिगारेर उहाँहरूले पार्टी खानुहुन्छ भने मैले भन्नु केही नै छैन। तर उहाँको कारणले 2-4 घर पनि तहसनहसै भएर उनीहरू अब यो घर छरछिमेकी उतै घरको हिँड्नु भयो होइन। उहाँको कारणले हाम्रो न्यु भनेको यो बुढाबुढीसँग चाहिँ अब यो मातालाई पैसा खुवाई मेरो सकी भनेर चाहिँ हाम्रो बुढाबुढीको ठुलो यो तनाव भइरहेको छ।
अनि जम्मा ठ्याक्क यही मातालाई मात्र खर्च गरेको 9 लाख रुपियाँको मात्र हो कि अरू पनि कुरा?
अब
8 लाख।
8 लाख रुपियाँ चाहिँ मैले सबै त्यो लुगा फाटो, तपाईँलाई त्यो एउटा बेहुलीमा सिँगार कसरी लानुपर्छ त्यसै गरी लानु पर्दछ। माथि शिरदेखि पुछारसम्म उसलाई भेराइटी भेराइटी चिजहरू चाहिने, अलिकति नराम्रो
अनि यत्रो कुरा डिमान्ड गरिराख्दा तपाईँले पत्याउनु भएन यो चाहिँ फेक रहेछ, फटा रहेछ, यसरी चाहिँ तपाईँलाई लुटिराखेको रहेछ भनेर थाहा पाउनु भयो?
त्यो मलाई त्यस्तो लाग्दै लाग्दैन थियो। जब मैले जब त्यो तेरो बुढो बोक्सो भनिसकेपछि मैले बुढोलाई सुनाएँ, मैले रुँदै रुँदै सुनाएँ, तपाईँ यस्तो मान्छे हुनुहुन्छ, म बिहे गर्दिनँ थिएँ भनेर मैले सुनाइसकेपछि उहाँले अनि त्यो तुरुन्तसँगले फोन लिएर जा भन्नुभयो। मैले फोन पनि यदि तैँले फोन लगिनस् भने तेरो गल्ती हुन्छ, नभएदेखि फोन लिएर जा भन्नुभयो। मैले फोन लिएर गएँ। फोन लिएर मैले मेरो केही गल्ती थिएन होइन। अब 15 मेरो 16 वर्ष भयो बिहे गरेको, अब अहिलेसम्म त अब ठिकै लाग्थ्यो, कहिलेकाहीँ त अब बुढाबुढीको हुन्थ्यो झगडा हुनको लागि होइन। तर त्यो फोन लिएर गइसकेपछि अनि भोलिपल्ट मलाई तैँले बुटी लाउनुपर्छ भनेर भन्नुभयो। मैले बुटी पनि लगाएको थिएँ। त्यो बुटी लगाएपछि बुटीको 3500 लिनुभएको थियो।
कति लियो बुटी?
अनि 3500 लिएपछि मलाई त्यो बुटी लगाएपछि मलाई केही थाहा छैन। मलाई यो भएको घरमा भएको सागसब्जी पनि दिउँ दिउँ लाग्ने, पैसा पनि दिउँ दिउँ लाग्ने, बजार
दानी दानी बनाइदियो। यस्तो हुन्छ र बुटी लाउँदा त्यस्तो हुन्छ र?
दिउँ दिउँ, खै मलाई त्यस्तो भयो नभए यत्रो बिहे गरेको 16-17 वर्ष।
तपाईँलाई मतलब दिमागमा चाहिँ ठिक भयो जस्तो फिल भयो होला त्यति बेला चाहिँ।
मलाई चाहिँ अब त्यस्तै अब होला त नि, अब तेरो बुढो अब त्यस्तो झगडा गरिरहेको छ, तेरो बुढोको मन फर्काइदिन्छु, तेरो बुढो नभए बाकसमा आउँछ, मरेर आउँछ, तेरो छोरो मर्छ भनेर मलाई अस्ति असारभित्रमा मलाई ग्यारेन्टी तोकिदिएको थियो, यदि तैँले यो काम गरिनस् भने तेरो कालचक्र कि के हो त्यो गर्नुपर्ने थियो अरे, अनि त्यो गरेन भने तेरो छोरो मर्छ भन्ने के भन्ने मलाई भरम पार्दै मेरो सम्पत्तिहरू चाहिँ अब उहाँले खाइदिनु भयो।
भनेपछि अढाई सालभित्र तपाईँलाई विभिन्न बानामा उहाँले पैसा लुट्नुभयो।
लुट्नुभयो, मलाई मात्र होइन, यो छिमेकीको धेरैजनाको लुट्नु भएको छ। अब उहाँहरू चाहिँ होइन,
उहाँले चाहिँ थाहा पाउनु भएको छैन, अझै पनि लुटिरहनु भएको छ कि
अह म अहिले गएको छुइनँ, मलाई त्यसको अनुहार पनि
होइन? अरू अरू अहिले चाहिँ कस्तो के मान्छेहरू त्यहाँ जान्छ जाँदैन?
मलाई अब यो एरियाको चाहिँ अब जानुहुन्न होइन, अब थाहा छैन। अब अरू अरू त अस्ति म माइतबाट आउँदाखेरि त्यतैबाट पर्छ नि त बाटो जाँदाखेरि, यहीँ तलतिर हो, यहाँबाट हिँड्दै जाँदा पनि 10 मिनटमा पर्छ।
उहाँ इटरीमै बस्नुहुन्छ? ठिक छ। दर्शकबिन, उहाँ इटरीमै बस्नु हुँदो रहेछ त्यो माता। यदि उहाँको विषयमा यदि हामीलाई कसैले म ठगिएँ भनेर यदि कसैले उजुरी गर्छन् भने, हामीलाई कमेन्टमा गर्छन् भने हामीलाई सम्पर्क, हाम्रो सम्पर्क नम्बर छ, हामीलाई कृपया सम्पर्क गर्नुहोस्। उहाँले कसरी ठग्नुहुन्छ हामी त्यो पनि हेर्न जानेछौँ, तपाईँलाई देखाउनेछौँ। यस्ता चेलीबेटीहरू हुनुहुन्छ जो उसको गलत भ्रममा परेर लाखौँ रुपियाँ डुबाइराख्नु छ। लाखौँ रुपियाँ मात्र डुबाउनु भएको छैन, उहाँले त आफ्नो घरबारै बिगार्नु भएको रहेछ। उहाँको श्रीमान चाहिँ विदेशमा हुँदा श्रीमान र सासूलाई नै गलत भनेर उहाँसँग लाखौँ रुपियाँ ठग्नु भएको रहेछ। यतिखेर घरै बिग्रेको छ। तपाईँलाई मैले सोध्न बिर्सेको कुरा के हो भने तपाईँहरूको र तपाईँको श्रीमान बिच के विषयदेखि चाहिँ बढी मनमुटाव भएको?
हाम्रो चाहिँ यही मातालाई दिएदेखि उहाँले चाहिँ के भन्नुभयो भने मेरो स्वास्नी छोराछोरीले मेरो 50 लाख खाएको थियो भने पनि मलाई तिर्नलाई म तयार हुन्थेँ, तर मैले दुःख गरेको पसिनाहरू चाहिँ माताले खाइदिएर चाहिँ मलाई ठिक लागेन भनेर हाम्रो यही माताको कारणदेखिको चाहिँ हाम्रो ठुलो मनमुटाव भयो। अब खर्च नै छैन, केही छैन, नानीहरूलाई मैले पढ्न भने जस्तो खाना दिन सकेको छैन, कापी छैन, म एउटा लेबर काम गरेर खाइरहेको छु। 4 महिनासम्म यसै गरी मैले गुजारा चलाइरहेको छु चलाउन चाहिँ। अनि त्यही माताकै कारणदेखिको चाहिँ ठुलो, पहिला त हाम्रो अलिअलि हुन्थ्यो नि, डिस्कस हुन्थ्यो अनि झगडै त भइ नै राख्थ्यो हुन चाहिँ, तर यति साह्रो चाहिँ यही माताकै कारणले चाहिँ मेरो यो घर तहस नहस भयो।
तपाईँले त गल्ती गर्नुभएछ नि, अलिअलि विश्वास गर्नुपर्ने, तपाईँले त पुरै विश्वास गरेर आफ्नो जिन्दगी नै बर्बाद पार्नुभएछ होइन?
होइन हजुर, मैले त अब विश्वास गरेँ होइन, म जस्ता पीडितहरू धेरै हुनुहुन्छ, यही एरियामा पनि धेरै हुनुहुन्छ, तर उहाँहरूले मुख बाउन सक्नु भएन होइन। एउटा त्यहीँ उसै माताकै घरदेखि मासतिर उहाँले पनि 19 लाख रुपियाँ त्यही माताले अब खाइदिएको छ पैसा। उहाँहरू धेरै पीडित हुनुहुन्छ, तर माताले चाहिँ भरम पार्दै चाहिँ मेरो
बार बार भ्रम पार्दै पैसा लिनुहुन्छ होइन?
म गइनँ भने पनि फोन आए फोन गर्ने, तेरो यस्तो छ है भन्ने, अनि भरम पारिदिने, अनि भरम पारिदिएपछि डर देखाइदिने, त्रास देखाइदिने। त्यही भएर चाहिँ मैले अब होला त नि, अब एउटा छोरो अब होला त नि, बा मर्छ कि बा बुढो मर्ने हो कि भन्नेपट्टि लागेँ। मलाई चाहिँ एक कोरिएँ, म एक कोरिएर मैले दिएँ। मेरो ठुलो गल्ती भनेको मेरो माताकोमा हो। माताकोमा गएपछि हाम्रो यस्तो भएको छ, अब मैले कसरी उद्धार पाउने? अब उहाँले त
अब तपाईँको इच्छा चाहिँ के छ त? अब हामी माझ आउनु भएको छ, तपाईँको श्रीमानलाई भन्नुपर्ने के कुरा छ कि अथवा के हो तपाईँको खास इच्छा चाहिँ?
मेरो इच्छा चाहिँ अब छोराछोरीले, हामी दुईजनाको कारणले गर्दा छोराछोरीले पढ्न पाउन्, उहाँहरूलाई केही बाधा नहोस्, छोरीले छोराले, मेरो 3टा सन्तान छ, पढ्न पाउनु पर्यो, उनीहरूले खान पाउनु पर्यो, लाउनु पाउनु पर्यो, त्यही छ मेरो चाहिँ। अब मैले हो माताले मलाई भरममा पारिदियो, माताले भरममा पारिदिएपछि मेरो पनि गल्ती त हो होइन, तर उहाँले ऋण तिर्न नसके पनि बरु म 20 वर्ष लाएर भए पनि म ऋण तिर्न म तयार हुन्थेँ, तर छोराछोरीलाई यो भोक भोकै यो तिर्खै नराखिदिनु हुन भन्ने म उहाँलाई धेरै म मिस गरिराखेको छु होइन। मेरो नानीहरू धेरै पीडित छन् खान नपाएर। मेरो घरमा अस्तिसम्म केही थिएन, चामल थिएन, मैले देवरको घरमा, उसको साइला अङ्कलको घरमा मैले खानालाई पठाइराखेको थिएँ, त्यहाँ खाना पठाइराखेको थिएँ। देउरानीले के भनिन् भने म परीक्षाभरि मात्र खुवाउँछु, नभए म खुवाउँदिनँ भनेर भनिन्। त्यहाँदेखि म पनि एउटा आमा हो, मलाई चित्त दुख्यो। अनि त्यही लेबर काम गरेको पैसाले मैले चामलहरू किनेर ल्याएँ। कहिले कहिले ऋण माग्न आउँछन् तिनै पैसाले अलिअलि अलि गर्दै गर्दै कसैलाई 2000 4000 दिँदै पनि म गइरहेको छु होइन। तर यो यस्तो नहोस्, गल्ती मैले त होइन, मलाई भरममा पारिदियो, मैले दिएँ, मलाई दिउँ दिउँ लाग्थ्यो, जतिखेर पनि दिउँ दिउँ लाग्थ्यो। यदि म नजाँदाखेरि पनि उहाँले मलाई फोन गरेर डर त्रास देखाएर त्यस्तो गरिदिनुहुन्थ्यो।
पोहोर होलीको दिन थियो, होलीको दिन उनीहरूकै कुकुरले मेरो नानीको सु खाइदियो। त्यहाँबाट नभन तेरो बुढोलाई नभन भनेर मलाई त्यतिखेर पनि मलाई डक्टरकोमा नजा भनेर पनि भनेको थियो। अनि मैले जबरजस्त
के जस्तो माताको कुकुरले तपाईँको छोराको गुप्ताङ्ग खाइदिएको?
हजुर खाइदिएको छ, मसँग फोटो छ, 9वटा छ, मैले मारेँ। मेरो छोरो त्यतिखेरै मेरो नानी मृत्यु हुन्थ्यो। अनि उहाँ माताले मलाई के भन्नुभयो भने देखिस् तेरो छोरो मर्छ भनेको थिएँ नि, मैले गर्दाखेरि मेरो भगवान्को शक्तिले गर्दाखेरि आज बाँच्यो भनेर त्यो भन्नुभयो। मलाई हस्पिटलसम्म पनि मलाई लान दिनुभएको थिएन होइन।
अहिले त्यो नानी कस्तो हुनुहुन्छ?
नानी अहिले 7 वर्षको छ, स्कुल।
अहिले त्यो जुन कुकुरले खाइदियो नि त्यो बच्चाको के छ अहिलेको अवस्था, बच्चाको के छ?
हजुर हजुर। अहिले त ठिकै छ। मैले वहाँनिर मैले डाहा मारिदिन्छु, मैले डाहा मारेर पर्दैन हस्पिटल लान भनेर भन्नुभएको थियो। तर मैले जबरजस्ती लिएर गएँ। अनि तेरो बुढोलाई नभन, कसैलाई छरछिमेकीलाई पनि नभन भनेर भन्नुभयो। मलाई त्यस्तो डर देखाएर चाहिँ अनि मैले बुढोलाई भने मैले लडो भनेर मैले अनि त्यहाँबाट मलाई पैसा पठाइदिनु भयो। अनि मैले नानीको उपचार गरेँ, मेरो नानीको डक्टर मैले अस्ति आएपछि चाहिँ यस्तो यस्तो भनेर मलाई नभन भन्दै भरममा पार्दै मलाई भन्न मन लाग्थ्यो, तर अब म भन्छु भन्ने, तर यहाँ घाँटीदेखि उँभो उकालिँदै नउकालिने क्या, त्यो बुटी लगाएपछि मलाई त्यस्तो हुन्थ्यो।
पछि त थाहा पाउनु भयो होला नि होइन? ए,
त्यहाँबाट त्यो बुटी फुकालेपछि पनि मलाई म मर्नसम्म मैले 3वटा नानीहरू लिएर मैले मर्नसम्म पनि गएँ, मैले कोसीसम्म पनि म पुगेँ। तर नानीहरू चिच्याइराखेको थियो, चिच्याइराखेको थियो। त्यहाँको पुलिसहरूले अब थाहा पायो होइन, त्यहाँको पुलिसहरूले थाहा पाएपछि मलाई उद्धार गरेर नानीहरूलाई हामीलाई सकुशल पठाइदियो घरतिर होइन। त्यसरी मलाई एकदम मर्न मन लाग्यो, मलाई मर्न मन लाग्यो।
तिनैजना नानी लिएर कोसीमा जानुभयो धान फाल्नुको लागि।
त्यो बुटी फुकाले चाहिँ एकदम मर्न मन लाग्यो मलाई, मेरो संसारै केही रहेनछ जस्तो लाग्यो। अनि छोराछोरीलाई पनि जाउँ हिँड नानी, अब हाम्रो केही छैन भने। अनि नानीहरूलाई पनि मैले लिएर गएँ। अनि पुलिसले उहाँले भेट्टाएर अनि हामीलाई उद्धार। म यहाँबाट 2:30 बजे निस्केको गाडीमा, घरबाट 2:30 बजे निस्केर अनि म गएको। यो मेरो सानो छोरी
ठिक छ दर्शकबिन, हामीले उहाँको पीडा सुन्यौँ। उहाँको श्रीमान यतिखेर कुन देशमा हुनुहुन्छ?
साउदीमा हुनुहुन्छ।
साउदीमा हुनुहुन्छ होइन? के नाम भन्ने?
हजुर, शरण कुमार खड्का।
शरण कुमार खड्काज्यू, तपाईँ साउदीमा हुनुहुँदो रहेछ। सबैभन्दा ठुलो कुरो सन्तान हुन्। सन्तान श्रीमतीले गल्ती त गर्नुभयो, तर यी साना साना बच्चाहरूको दोष छैन होला सायद। तसर्थ तपाईँले कृपया सक्नुहुन्छ भने तपाईँको नानीहरूलाई हेर्नकै लागि भए पनि कसको हातमा हुन्छ, तपाईँको श्रीमतीको विश्वास लाग्दैन होला तपाईँलाई, अम्बिकाज्यूको विश्वास लाग्दैन होला, तर कृपया यदि कसै तपाईँको छरछिमेकमा कोही विश्वासिलो त होला नि, बाउआमाकोमा कसैको हातबाट कमसेकम छोराछोरीलाई खानको लागि एक मुठी चामल र पढ्नको लागि केही शिक्षाको लागि केही रकम उपलब्ध गराइदिनु होला भन्न चाहन्छौँ। किनकि ती सन्तान भनेको तपाईँकै हो, अरू कसैको होइन भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। दर्शकबिन, उहाँको पीडा तपाईँलाई कस्तो लाग्यो? उहाँ माताको भ्रममा परेर आफूले आफ्नो सर्वस्वै गुमाइसक्नु भएको रहेछ, श्रीमानको विश्वास पनि गुमाइसक्नुभयो, घरबारै बिग्रिसकेको रहेछ, छोराछोरीले पढ्न पाएको छैन, मिठो मसिनो खानु पाएको छैन, किनकि सबै कुरा त्यो माताले गर्दा भएको रहेछ। हामी माताको कर्तुतबारे पनि पक्कै पनि कुनै बेला यही च्यानलहरूमा तपाईँहरूलाई पर्दाफास गर्नेछौँ। कृपया हाम्रो च्यानललाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँहरू सक्नुहुन्छ भने अब यी चेलीको तपाईँहरू देश विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि उहाँलाई सानो सहयोग गरेर उहाँको दुःखमा अलिकति हैस्यमा होस्य थपेर साथ सहयोग गर्न सक्नुहुन्छ भने कृपया हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद भन्दै यो भिडियो सक्दो सेयर गरी साथ दिनुहोला भन्दै यो भिडियोबाट बिदा चाहन्छु। नमस्कार।